आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बाइबल पढाइ आत्मिक वृद्धिको कुञ्जी, पहिलो भाग। जयमसी। आज शुक्रबार जनवरी 2 तारिक पुष 18 गते। आजको बाइबली खण्ड यहोशूको पुस्तक 1 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। परमेश्वरले यहोसुलाई एउटा ठूलो काम दिनुभयो, प्रतिज्ञाको भूमि जित्नु र त्यसलाई इस्राएलका 12 कुलहरूमाझ बाँडिदिनु। उहाँले उनलाई सफलताको साँचो पनि दिनुभयो। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरले यहोसुलाई आत्मिक अनुभव वा व्यक्तिगत प्रकाश खोज्न आदेश दिनुभएन। उहाँले उनलाई धर्मशास्त्रमा मनन गर्न भन्नुभयो। ग्रेग हकिन्स र क्याली पार्किन्सनले मुभ अर्थात् चाल नामक पुस्तक लेखे। तिनीहरू आत्मिक वृद्धिका लागि मुख्य कारकहरू फेला पार्न चाहन्थे। त्यसैले तिनीहरूले 1000 चर्चहरूका सदस्यहरूको सर्वेक्षण गरे। उनीहरूले पत्ता लगाएको कुरा यहाँ छ। धर्मशास्त्रमा चिन्तन मनन गर्नुभन्दा आत्मिक वृद्धिमा अरू कुनै कुराको ठूलो प्रभाव छैन। यदि चर्चहरूले ख्रीष्टसँगको सम्बन्धमा आत्मिक परिपक्वताको सबै तहका मानिसहरूलाई बढ्न मद्दत गर्न एउटा मात्र काम गर्न सक्थे भने तिनीहरूको छनोट स्पष्ट छ। तिनीहरूले आफ्नो मानिसहरूलाई बाइबल पढ्न प्रेरित, प्रोत्साहित र सुसज्जित गर्ने थिए। तपाईँ चर्चमा व्यस्त भएको कारणले मात्रै ख्रीष्टमा वृद्धि हुन सक्नुहुन्न, तर जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ र विश्वास गर्नुहुन्छ तब यो स्वतः हुन्छ। त्यसैले आफ्नो बाइबलमा संलग्न बन्नुहोस्, दिनरात यसमा मनन गर्नुहोस्, यसबारे सोच्नुहोस् र पुनर्विचार गर्नुहोस्। यसलाई तपाईँको मार्गदर्शक बनाउनुहोस्। प्रश्नहरूको जवाफका लागि यसलाई तपाईँको मनपर्ने पुस्तक बनाउनुहोस्। यसलाई तपाईँको जीवनमा सर्वोच्च अख्तियार बनाउनुहोस्। पत्रुसले यसलाई यसरी बताएका छन्। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।